जनै पूर्णिमा भन्ने बित्तिकै हामीलाई एकदमै छिटो याद आउने भनेको हेल्दी अनि मिठो क्वाँटी पनि हो। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले बनाउन पनि एकदमै सजिलो अनि खान पनि त्यस्तै मिठो र हेल्दी क्वाँटीको रेसिपी लिएर आएकी छु। यो चाहिँ जनै पूर्णिमा विशेष बनाइन्छ। यो चाहिँ हामीले अरू टाइममा पनि बनाएर खान सकिन्छ। यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। क्वाँटी बनाउनको लागि चाहिँ एकदमै सजिलो छ। यसलाई बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको भिजाएर उमारेको गेडागुडी हो, 9 थरी गेडागुडी। जनै पूर्णिमामा चाहिँ यो 9 थरी गेडागुडीलाई भिजाएर यसरी राम्रोसँग उमारेर चाहिँ अनि क्वाँटी बनाएर खाने चलन छ। यसलाई चाहिँ मैले हिजो भिजाएको थिएँ। मैले भिजाउने तरिका पनि राखिसकेको छु। यसको रेसिपी पनि यो कसरी भिजाउने, कसरी यसरी उमार्ने एक दिनमै भनेर पनि राखिसकेको छु। यदि तपाईँहरूलाई भिजाउन आउँदैन र हतार छ भने मात्र एक दिनमा भिज्छ। एक दिनमा भिजाउने तरिका पनि गएर हेर्नुहोला। मेरो यही आइडीमा छ, यही प्रोफाइलमा गएर हेर्नुहोला। मैले हिजो भिजाएको क्वाँटीलाई लिएको छु। यसलाई अब राम्रोसँग एकचोटि पखाल्छु म। हामीलाई चाहिने जस्तै राम्रोसँग उम्रिसकेको छ। यो अझ योभन्दा पनि लामो बनाएर उमार्न मन छ भने अझ अब एकचोटि पखालेर फेरि राम्रोसँग भिजाए, एकचोटि राम्रोसँग पखालेर यतिकै छोपेर राख्यो भने अझ लामो हुन्छ, यसो अझ बढ्छ, यसको उम्रिन्छ, अझ लामो हुन्छ। मैले राम्रोसँग पखालेर तयार बनाइसकेको छु। अब क्वाँटी बनाउनको लागि गेडागुडी सफा भइसकेपछि चाहिँ मैले मसला तयार बनाएँ। मसलामा लसुन 3-4 केस्रा, त्यसै गरी जिरा धनियाँ 2 चम्चा र अदुवा र खुर्सानीलाई लिएँ। आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिँदा हुन्छ। मैले यसको पेस्ट पनि बनाएर तयार बनाइसकेको छु। अब यो मसला तयार भइसकेपछि अब यसलाई हामीलाई चाहिने भनेको प्याज हो। प्याजलाई मैले एउटा मसिनो गरी काटेर सफा गरेर काटेर तयार बनाएँ। त्यसपछि चाहिँ अब हामीले क्वाँटी बनाउनतिर लागौँ। त्यसको लागि मैले हिट अन गरेर एउटा कुकरलाई बसालेँ। मैले चाहिँ आज कुकरमा सिटी लाएर बनाउँदैछु। अब कुकर तातिसकेपछि त्यसमा मैले 3-4 चम्चा जति तेल राखेँ। अब तेल राखिसकेपछि यसमा मैले ज्वानोलाई अथवा मेथीलाई र जिरालाई आधी आधी चम्चा फुराइदिएँ। यो चाहिँ विशेष हामीले जाडोको बेलामा खाने भएर यसरी ज्वानो मेथी राख्यो भने चाहिँ तातो तातो सुप राम्रो हुन्छ। त्यसैले हेल्थको लागि पनि एकदमै बेस्ट हुन्छ। त्यसैले ज्वानो जिरा मेथी राखिन्छ। अब यो राम्रोसँग तातिसकेपछि रातो रातो भइसकेपछि अघि हामीले काटेर तयार बनाएको प्याजलाई राख्नुपर्छ। अब प्याजलाई पनि रातो रातो हुने गरेर मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब प्याज यतिको रातो भइसकेपछि चाहिँ यसमा अघि हामीले पिसेर तयार बनाएको मसलालाई राखिदिनुपर्छ। अब मसलाको सबै पेस्ट राखिदिन्छु म, अनि त्यसपछि राम्रोसँग चलाउँछु। अब मसला राम्रोसँग भुटिने गरेर मजाले चलाउनु पर्ने हुन्छ, चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। यो टाइममा चाहिँ मिडियममा राख्नुपर्छ हाम्रो ग्यासको फ्लेम, नत्र भने मसला टाँसिन सक्छ तल तल। अब यसरी चलाइ चलाइ रातो हुने गरेर मजाले पकाउनुपर्छ हामीले यो मसलालाई। मसला पाक्दै गर्छ। यो टाइममा चाहिँ मैले बेसारलाई राखिदिएँ 1 चम्चा जति, त्यसै गरी स्वादअनुसार नुन राखिदिएँ। अब नुन र बेसार राखिसकेपछि पनि मैले राम्रोसँग चलाइदिएँ ताकि सबै ठाउँमा मिक्स होस् भनेर। अब लगभग हाम्रो मसला भुटिसकेको छ, रातो रातो भएर पाकिसकेको छ। अब मसला यतिको पाकिसकेपछि चाहिँ यसमा अब हामीले गेडागुडीलाई राख्नुपर्छ। अब क्वाँटी राखिसकेपछि आफूलाई कति चाहिन्छ त्यति क्वाँटी राखेर पनि राम्रोसँग चलाउनुपर्छ। यो क्वाँटी चाहिँ युरिक एसिड भएको मान्छेले पनि खान मिल्छ। यो चाहिँ एकदमै हेल्थको लागि राम्रो हुन्छ। यो उमारेको क्वाँटी चाहिँ यो चाहिँ प्रोटिनले भरिपूर्ण हुन्छ। भेजहरूको लागि झन् एकदमै बेस्ट हुन्छ। भेजहरूले पनि मासु नखानेहरूले मासुको साटो यो खायो भने एकदमै प्रोटिन टन्नै पाइन्छ योबाट। अब मैले गेडागुडी राखेर राम्रोसँग चलाइदिएँ, सबै ठाउँमा मसला लाग्ने गरेर राम्रोसँग मिक्स गरिदिएँ। यसलाई यसरी चलाउँदै यतिकै छोड्दै मजाले पकाउनुपर्छ। एकछिन गेडागुडी पनि भुटिने गरेर मजाले फ्राई गर्नुपर्छ चलाउँदै। मैले यस्तै एकछिन पाक्नको लागि छोडिदिँदै चलाउँदै पाक्दै गरेर 4-5 मिनट जति भुटिदिन्छु। अब मैले चलाउँदै छोप्दै चलाउँदै छोप्दै 4-5 मिनट जति पकाएँ।
हामीले यसरी पकाएको यो यत्तिकै पनि खान मिल्छ, राम्रोसँग पाकिसकेको छ, यत्तिकै पनि हामीले फ्राई गरेर पनि खान मिल्छ। यत्तिकै फ्राई भइसकेको छ गेडागुडी। त्यसपछि चाहिँ मैले ग्रेभीको लागि टमाटर पनि राखिदिएँ, दुईवटा जति मसिनो गरी काटेर। हामीले यत्तिकै अलि पाकिसकेको छ गेडागुडी, यत्तिकै पनि खाँदा पनि एकदमै मिठो हुन्छ। यो चाहिँ हामीले जसरी खाँदा पनि हेल्दी हुन्छ गेडागुडी यसरी उमारेको क्वाँटी चाहिँ। अब टमाटर राखिसकेपछि चाहिँ आफूलाई कतिको सुप मनपर्छ त्यही अनुसार पानी राख्दा हुन्छ। मैले चाहिँ 1 कप र आधा मात्रै पानी राखेँ, आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ ठिक्कको सुप बनाउँदैछु, त्यसरी एकदमै धेरै पातलो पनि होइन, त्यस्तो बाक्लो पनि होइन, ठिक्क ग्रेभी बनाउँदैछु। त्यसरी मैले चाहिँ 1 कप र आधी मात्र राखेँ। त्यसपछि अब एकछिन यो पानी उम्लिनको लागि छोडिदिनुपर्छ। अनि यो पानी उम्लिसकेपछि चाहिँ यसलाई हामीले 4-5 सिटी लाग्नुपर्छ। आफूलाई कतिको मन पर्छ त्यही अनुसार सिटी लाउँदा हुन्छ। आफूलाई अलिक साह्रो साह्रो टोक्न मजा आउँछ, रमाइलो लाग्छ, मिठो लाग्छ भने चाहिँ 3 सिटी मात्र लाउँदा हुन्छ। अलिक नरम बनाएर खाने भन्नुहुन्छ भने चाहिँ 5-6 सिटी लाउँदा हुन्छ। मैले चाहिँ अब यसलाई 4 सिटी लगाइदिन्छु मजाले। 4 सिटी लाउँदा चाहिँ ठिक्कको हुन्छ, यो हल्का चपाउन पनि मिल्छ अनि ठिक्कको नरम पनि हुन्छ। अब 4 सिटी लागिसकेपछि म एकछिन यसलाई सेलाउनको लागि छोडिदिन्छु। 4 सिटी लागिसकेको छ, 3 सिटी लागेको छ, अब 1 सिटी लाग्छ र अनि म यसलाई सेलाउनको लागि छोडिदिन्छु। अब 4 सिटी लागिसकेको छ। अब 4 सिटी लागिसक्यो, अब म एकछिन सेलाउनको लागि छोडिदिएँ। अब सेलाइसकेपछि चाहिँ अब म हेर्छु कस्तो भयो भनेर। एकदमै मिठो बास्ना आइरहेको छ, सिम्पल केही पनि नहालिकन एकदमै सादा अनि एकदमै मिठो हुन्छ। यसरी बनाएको क्वाँटी चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै हेल्दी हुन्छ, एकदमै राम्रो हुन्छ। यो चाहिँ हामीले महिनामा 2-3 चोटि बनाएर खाँदा एकदमै बेस्ट हुन्छ, सुप बनाएर खाँदा। हाम्रो यो राम्रोसँग पाकेर तयार भइसकेको छ, एकदमै पर्फेक्ट भएको छ, ग्रेभी पनि मजाको ठिक्कको भएको छ। अब यसलाई चाहिँ मैले अब एउटा बाउलमा राख्छु। अब मैले यसलाई बाउलमा राख्छु। हामीले यत्तिकै यसलाई सुप बनाएर यत्तिकै खाँदा पनि हुन्छ, यत्तिकै पिउँदा पनि हुन्छ। यसलाई हामीले चिउरासँग, खानासँग, रोटीसँग, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ यो चाहिँ। यदि तपाईँहरूलाई आलु राखेर मनपर्छ भने गेडागुडीसँगै आलु राखेर पनि भुटेर खान राखेर अनि तरकारी पकाएर खान पनि सकिन्छ, एकदमै हेल्दी हुन्छ। अब मैले एक बाउल बनाएर यो यत्तिकै खाएँ भने पछि मैले खानासँग पनि खाएको थिएँ, यो खानासँग पनि एकदमै मिठो भएको थियो। तातो तातो सुप खाँदा एकदमै हेल्थको लागि राम्रो हुन्छ यो। देख्दामै खाउँ खाउँ लाग्ने एकदमै मिठो क्वाँटी जनै पूर्णिमाको लागि तयार भइसकेको छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै जनै पूर्णिमाको लागि यसरी नै क्वाँटी बनाउनु होला, एकदमै हेल्दी अनि मिठो यो बनेर तयार हुन्छ। म चाहिँ खानासँग पनि खाएको छु, अम्लेट बनाएर यसरी साइडमा टिमुरको छोप राखेको छु। टिमुरको छोप पनि मैले घरमै बनाएको हो, त्यसको रेसिपी पनि गएर हेर्नु होला। र यसरी मैले तरकारी अब यसरी राखेर खानासँग पनि खाएको छु। हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला है त, एकदमै मिठो हुन्छ। तपाईँहरू सम्पूर्णको लागि happy Janai Purnima. Thanks for watching.